दाजु, होइन, कता हिँड्नुभयो यो लाइट बालेर, के खोज्नु भएको?
आजको तपाईले खोजेको भिडियो पत्रकार गजेन्द्र बुढाथोकीले सेयर गरेको यो भिडियोबाट सुरु गर्दैछु। कुनै बेलामा हर्क साम्पाङ पत्रकार खोज्दै हिँड्थे, आज पत्रकारले उनलाई खोज्छन् शीर्षकमा।
जनताको दुःख पीडालाई
हजुर
समाचारको विषयवस्तु बनाउने कुनै जनताको पत्रकार छन् कि यो देशमा भनेर यो लाइट बालेर दिउँसै खोजिरहेको छौ। यो के अरे घामले मात्रै चाहिँ देखिएन होइन, सूर्यको प्रकाशमा मात्रै चाहिँ देखा परेनन्। अब यो धरानमै पनि कस्तो कस्तो समस्याहरू जनताले भोगिरहेछ। यतिखेर खानेपानीको बिल तपाईँको हजारौँ लाखौँको बिल आइरहेको छ होइन।
हो, यिनै हुन् धरानमा पार्टीहरूलाई च्यालेन्ज गरेर मेयर पदमा चुनाव जित्ने स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ। अझ उनले अघिल्लो चुनावमा जम्मा 400 चान्चुन मात्रै भोट ल्याएका थिए। अरू दलका उम्मेद्वारहरू शक्ति प्रदर्शन गर्दै भोट माग्दै हिँड्दा हर्क एक्लै अटो रिक्सामा जनताहरूलाई सम्बोधन गरिरहेका भेटिन्थे। उनको साथमा भिड नदेखिएको हुनाले धरान बाहिरका सबैलाई उनको जित अप्रत्याशित लागेको हुन सक्छ। धरानवासीहरूले भने आफ्ना नेता चिनिसकेका थिए। प्रष्ट बहुमत दिएर उनलाई जिताउने सबै तयारी उनीहरूले गरिसकेका थिए। त्यसैले हो धरानको मेयर चुनावमा स्वतन्त्र उम्मेद्वारको रूपमा हर्क साम्पाङले जितेर निकै नै ठूलो हलचल ल्याएको। उनले 20,821 भोट ल्याएर आफ्ना निकटतम प्रतिस्पर्धी र त्यस अघिका मेयर अनि नेपाली काङ्ग्रेसका उम्मेद्वार किशोर राईलाई 16,059 भोटमा नै सीमित गरिदिएका थिए। यसरी निकटतम प्रतिद्वन्दी भन्दा झन्डै 4,800 मत बढी ल्याएर मेयर पदमा विजयी भएका हर्क साम्पाङको मेयरको रूपमा सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता खानेपानी रहेको उनले बताउने गरेका छन्। त्यस्तै उनले युवाहरूको रोजगारको लागि पनि विशेष पहल गर्ने बताएका छन्। काठमाडौँमा लट्ठी चुनाव चिन्ह लिएर मेयरमा विजयी हुनै लागेका बालेन शाह जस्तै हर्क साम्पाङको चिन्ह पनि लौरो नै थियो। यसरी लट्ठीको यो महत्त्वपूर्ण जितसँगै हर्क को हुन् भन्ने बारेमा चर्चा गर्नको लागि आनन्द नेपाल च्यानलका धेरै दर्शकहरूले अनुरोध गर्नुभएको थियो। सयौं संख्यामा आएका यस्ता अनुरोधहरूमध्ये मैले सुरुमा देखेका 10 जनाको नाम मात्रै यहाँ उल्लेख गर्दैछु। यसरी धरानका मेयरको बारेमा चर्चा गर्न अनुरोध गर्ने आनन्द नेपाल च्यानलका दर्शकहरूमा खेमराज बुढा हुनुहुन्छ, बिक्की भाइ मगर, त्यस्तै अनिता गुरुङ, त्यस्तै दिगेन लिम्बू हुनुहुन्छ भने आसवन तामाङ पनि हुनुहुन्छ, त्यस्तै चन्द्र दिमदुङ अनि नेपालवादी अनि विनोद सिटु, निङ्गोमा कङतवा अनि समीर छेत्रीले पनि हर्क साम्पाङको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको छ। नाम उल्लेख भएका बाहेक अरू धेरै आनन्द नेपाल च्यानलका दर्शकहरूले पनि यो भिडियो माग गर्नुभएको हुनाले उहाँहरूको लागि प्रस्तुत छ हर्क साम्पाङ को हुन् भन्ने बारेमा विस्तृत विवरण।
खानेपानी बिगार्ने यहाँको एमाले, काङ्ग्रेस, माओवादी, जसपा, राप्रपा सबै मिलेर बिगारेको हो। प्रमाण छ हामीसँग, झोलामा बोकिरहेको छु, लिन आउनुहोस्, एउटातिर पढ्दै बस्नु दिनभरि।
धरान 18 बुद्ध चोकका स्थायी बासिन्दा हुन् हर्क साम्पाङ। उनको उमेर 39 वर्षको छ। 2 वर्ष अघि भएको धरानको मेयरको उपचुनावमा पनि उनले प्रतिस्पर्धा गरेका थिए। त्यसबेला भने उनलाई कसैले पत्याएको थिएन, त्यसैले उनी नराम्रोसँग हारेका थिए। त्यसरी अति नै कम भोट ल्याएका साम्पाङले यो पटक चुनाव नै जित्लान् भन्ने कुरा ठूला पार्टीहरूले अनुमान पनि गर्न सकेका थिएनन्। यदि त्यस्तो अनुमान मात्रै भएको भए पनि अनेक तिकडम लगाएर उनलाई हराउने अभियानमा लाग्न सक्ने सम्भावना पनि थिँदै थियो। तर हर्क साम्पाङ झुकिएर चुनाव जितेका भने कदापि पनि होइन। उनले जनताहरूको समस्या पहिचान गरेर तिनलाई समाधान गर्ने भरपर्दो आश्वासन दिएकै हुनाले र उनले सामाजिक अभियन्ताको रूपमा धरानवासीहरूको सेवा गरेको हुनाले चुनाव जितेका हुन्। त्यसैले उनी एकाएक नै सबैको मन परेका मेयरका उम्मेद्वार बनेका भने होइनन्। त्यसको लागि उनले लामै समय मेहनत गरेका थिए। अनि क्षमताकै कुरा गर्नुपर्दा पनि उनी राजनीति शास्त्रमा स्नातक गरेका व्यक्ति हुन्। उनी देश विदेश सबै देखेका सुनेका र वैदेशिक रोजगारको सिलसिलामा इराक र अफगानिस्तानसम्म पुगेर काम गरेका व्यक्ति पनि हुन्। विदेशबाट फर्केपछि हर्क साम्पाङले विगत केही वर्षदेखि धरानमा नै बसेर जनताहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेर विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आएका छन्। उनीसँग गुनासो लिएर पुगेपछि काम सम्पन्न हुन्छ भन्ने विश्वास जनताहरूलाई दिलाउन उनी सफल पनि भएका छन्। त्यसैले त उनले जितेपछि पनि उनको सबैभन्दा ठूलो प्राथमिकतामा धरान बासिन्दाहरूलाई लामो समयदेखि दुःख दिइरहेको खानेपानी समस्या नै रहेको छ।
घोपा क्याम्पको व्यवस्थापन समस्या आदि विभिन्न समस्याहरूलाई पनि समाधान गर्ने उनले बाचा गरेका छन् भने उनले मेयर पदको कुर्सी सम्हालेको भोलिपल्ट नै खानेपानीको मुहानमा पुगेर त्यसको विश्लेषण गर्न पनि भ्याइसकेका छन्। मंगलबार मेयर बनेका हर्क बुधबार दिउँसो धरानमा पानी वितरण गरिने सर्दो जलाधार क्षेत्रमा रहेको खानेपानीको मुहानको अवलोकन गर्न निजी मोटरसाइकल चढेर पुगेका थिए।
पहिलोचोटि खानेपानीको निरीक्षण गर्दै आउनुभएको छ।
उनको साथमा पुगेका सहयोगीको साथमा उनले त्यहाँ भेटेका कमजोरीहरू सच्याउनुको साथसाथै फोहोर सफा गर्न समेत निर्देशन दिएका थिए। अझ त्यस मुहानमा पाइप फुटेर पानी खेर गइरहेको देखेपछि उनले तुरुन्तै मर्मत गर्न निर्देशन पनि दिएका थिए। धरानमा यसअघि एसियाली विकास बैंकको सहयोगमा भूमिगत पानी निकालेर पानीको संकट टार्ने प्रयास पनि नभएको होइन, तर सो प्रयास भने असफल भएको थियो। त्यस परियोजनामा व्यापक भ्रष्टाचार भएको भन्ने आरोप हर्कले पहिला पनि लगाएका थिए र उनले धरानको पानी समस्या समाधानका लागि सप्तकोशी नदी नै सबैभन्दा उचित विकल्प भएको बताउने गरेका थिए। अब उनी निर्वाचित भएपछि कसरी दीर्घकालीन योजना बनाउनेछन् भन्ने सबैको चासोको विषय बनेको छ।
उनीहरूले नेपाल सरकारबाट योजना नल्याउने, 41 वर्षसम्म बिल चाहिँ धराने जनताले नेपाल सरकारलाई पानीको बिल बुझाएको छ। नेपाल सरकारबाट योजना ल्याउन भन्दा नमान्ने, एडिबीको ऋण ल्याउने।
चुनावमा एमाले र काङ्ग्रेसका उम्मेद्वारहरूलाई हराएर चुनाव जितेकोमा कस्तो अनुभव भएको छ भनेर गरिएको प्रश्नमा हर्कको निकै नै कूटनीतिक जवाफ थियो। उनले भनेका थिए, खासमा काङ्ग्रेस र एमाले चुनाव हारेकै छैनन्, उनीहरूले नै मलाई भोट दिएर जिताएका हुन्, त्यसैले हामी सबैले एकसाथ चुनाव जितेका हौं भनेर उनले बताएका छन्। अनि उनले यो सर्वसाधारणको जित हो भनेर पनि भनेका छन्। त्यस्तै उनले आफू एक्लैले काम गर्न नसक्ने भन्दै एक परिवार जसरी सबैको सहयोगमा काम गर्ने पनि बाचा गरेका छन्।
किन खदा चाहिँ किन नलाउने तपाईँ?
यो खदामाला यो चलन अलिकति अलिक महँगो चलन जस्तो पो लाग्छ के, होइन? यति यति थाक एक एक गाडी खदा र माला खर्च गर्छ, बरु त्यो पैसा चाहिँ यसो सदुपयोग गर्नुपर्छ भन्ने मान्यता म राख्छु। तर पनि अब कहीँ कतै चाहिँ त्यो भइहाल्छ।
अब उनको जित किन महत्त्वपूर्ण छ भन्ने छोटो विश्लेषण गरौँ। खासमा मेयरको 2076 सालको उपनिर्वाचनभन्दा अघिसम्म धरान पूर्ण रूपमा वामपन्थीको क्षेत्र थियो, लाल किल्ला भनेर चिनिन्थ्यो। किनकि बहुदल सुरु भएपछि धरानमा संघ र स्थानीय तहका सबै चुनावमा कम्युनिस्ट पार्टीहरूले जितेका थिए। सुनसरी क्षेत्र नम्बर 1 मा पर्ने धरानबाट नै 2048 सालमा नेकपा एमालेका नेता मनमोहन अधिकारीले जितेका थिए। त्यस्तै 2074 सालको मेयरको चुनावमा पनि एमालेका तारा सुब्बाले जितेका थिए। तर बीचमा तारा सुब्बाको निधन भयो अनि त्यसपछि 2076 सालमा उपनिर्वाचन भएको थियो। त्यसमा भने लाल किल्ला भत्कियो र नेपाली काङ्ग्रेसका तिलक राईले मेयर पदमा जितेका थिए। अनौठो कुरा चाहिँ विपक्षी दलका तिलक राईले जित्ने बेलामा एमाले झन ठूलो भएको थियो, माओवादीसँग एकीकरण गरेर अनि नेकपा बनेर। त्यसरी अति नै प्रभावशाली पार्टी रहेको बेलामा प्रतिपक्षी दलका तिलक राईले लाल किल्ला तोड्न सफल भएका थिए। तर त्यसरी जितेका राईले राम्रो काम गर्न नसकेर नै त होला, यो पटक न त काङ्ग्रेसले जित्न सक्यो न त कम्युनिस्टहरूले लाल किल्ला जोगाउन नै सके। 2076 सालमा जित्ने तिलक राईले झण्डै 5000 कम भोट ल्याएर दोस्रा भयो भने एमालेबाट 2074 सालमा उपमेयर जितेकी मन्जु भण्डारी तेस्रो हुँदै गर्दा हर्क साम्पाङले बाजी मारेका हुन्। हर्क साम्पाङको बाचा छ धरानका बासिन्दालाई पानी खुवाएरै छोड्ने, अनि उनले बाचा गरे अनुरूप पानी खुवाउन नसके धरान नै छोडेर हिँड्छु भनेर पनि बताएका छन्।
नेपालभरिको पत्रकार आउनुहोस् तपाईँहरू है, धरानको आदि जनता आओस्, भानुचोकमा कागज गर्छु, तलब भत्ता लिन्न भन्दिनँ, लिन्छु, तर त्यो बाहेक 1 रुपियाँ तलमाथि गरेछु भने बरको फेदमा बाँधेर मलाई जुत्तै जुत्ताले हान्नु, त्यसको भोलिपल्ट रिजाइन गर्छु, एक हप्तामा धरान छोड्छु, जिन्दगीमा कहिले आउँदैन।
हर्क साम्पाङलाई धरानको मेयर बनेकोमा धेरै धेरै बधाईका साथसाथै उनले चुनावमा गरेका सबै बाचा पूरा गर्न सकुन् भन्ने पनि धेरै धेरै शुभकामना छ।
करदेखि लिएर पार्किङ शुल्कदेखि लिएर सबै सबै कर किन महँगो छ धरानमा आज? कसैले यो प्रश्न गर्यो आफूले आफैलाई? के गर्नु, भ्याए पो गर्नु, आफ्नो घर चले भइगयो। यति स्वार्थी छौँ हामी यहाँनिर, म अचम्म लाग्छ। आफूले खानु पायो भने भइगयो है, आफूले लाउनु पायो भने भइगयो, आफू मोटरसाइकलमा मोटर तपाईँको छैन गाडी चढेर हिँड्न पायो भइगयो, आफ्नो घर भए भइगयो, अरूको भाडमा जाए। यो खालको तरिकाले पनि बाँच्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
घर त तपाईँको भयो, परिवार पनि तपाईँको हो। यो धरान चाहिँ कसको त? कसको धरान हो यो? यो देश कसको हो? यो देश, यो नेपाल कसको नेपाल हो? यो भारतीयले बनाइदिने हो यहाँ? यो चाइनिजले बनाइदिन्छ यहाँ? कसले बनाउँछ नेपाल? कसले जगाउने नेपाल? तपाईँ हामी सबै मिलेर जिम्मा लिनुपर्छ। अब त्यो भन्न यहाँ म आएको छु। तपाईँहरूलाई लागिरहेको होला म त यो पार्टीको सुन्नु मिल्दैन। के हो यो पार्टी? पार्टीको अर्थ परिभाषा थाहा छैन हावामा, सिद्धान्त थाहा छैन हावामा। कम्युनिस्ट कम्युनिस्ट भनेर के हो कम्युनिस्ट भनेको है? जो मान्छेको पैतृक सम्पत्ति पनि छैन, विदेश गएको पनि होइन, जागिर खाएको पनि होइन, देखिने तपाईँको व्यवसाय पनि केही छैन, उसले दुईटा घर तिनवटा घर किनेर बसेको छ। कहाँबाट ल्यायो पैसा? दुई चारवटा ट्रक टिपर चोरेको छ। अनि त्यस्ता चोर गधाको पछाडि हामी लागेर हुन्छ? लोकतन्त्रवादीहरू, कङ्ग्रेस अरे, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता तपाईँको पास गर्नु हुँदैन है भनेर विरोध गर्दाखेरि एमसिसी विरुद्ध बोल्नेलाई
अनि हर्क साम्पाङलाई चुन्नु धरानवासीको अति नै राम्रो कदम जस्तो लागेको हुनाले सम्पूर्ण धरानवासीलाई धन्यवादको साथसाथै शुभकामना पनि छ। हर्क साम्पाङको बारेमा तपाईँको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद।
कहाँ छन् युवा? कहाँ छन्? कहाँ छन्? के गर्दैछन् युवा? बिजी छन्, बिजी छन्, बिजी छन्, क्यारम बोर्ड खेल्नमै बिजी छन्, बिजी छन्, बिजी छन्, बिजी छन्, लुडो तास खेल्नमै बिजी छन्। देशका लागि सोच्न भ्याउँदै भ्याउँदैनन्, अधिकार खोज्न भ्याउँदै भ्याउँदैनन्। बिजी छन्, बिजी छन्, बिजी छन्, टिकटक फेसबुकमै बिजी छन्, बिजी छन्, बिजी छन्, बिजी छन्, नाइट क्लब डिस्को बारमा बिजी छन्, बिजी छन्। देशको लागि सोच्न भ्याउँदै भ्याउँदैनन्। बुझ्नेलाई दुई शब्द काफी छ, इसारा काफी छ। नबुझ्ने नाथेलाई 12 वर्ष पढाउँदाखेरि पनि भरे त्यसले चाहिँ नि भन्ने होइन। त्यो ढुङ्गासँग बात मारेर के गर्नु? ढुङ्गालाई तेरो नाम के हो भनेर सोधौँ न, 10 वर्षसम्म भन्दा पनि उसले भन्ने होइन। त्यो खालको ढुङ्गो होइन भने यदि सरकार मान्छेहरू नै बसेर चाहिँ त्यहाँनिर चलाइरहेको छ भने यो कुरालाई सुनोस्, देखोस् है। र यहाँनिर चाहिँ नि मान्छे बिरामी तपाईँको चाहिँ नि कहाँबाट हाँकिएर आउँछ, फेरि हाँकिएरै जान्छ। हिजो आज तपाईँहरूले याद गर्नुभयो होला, पूर्वबाट आउँदैन गोपा क्याम्प, पहिला थुप्रो आउँथ्यो। किनभने यहाँ आउने बित्तिकै फेरि रेफर गरेर विराटनगरै लानुपर्छ। अनि त्यो विराटनगर तपाईँको इटरीदेखि धरान आउने, अनि धरानदेखि फेरि तपाईँको इटरीसम्मको तेल र समय किन बर्बाद गर्नु? मान्छेको ज्यान त अमूल्य, कसरी बचाउनुपर्छ भन्ने उसलाई होला। आउने बित्तिकै विराटनगरै लान्छ, किनभने यहाँबाट रेफर हुने भनेको विराटनगरै हो भन्ने उनीहरूलाई थाहा छ राम्रोसँग। बिजी छन्, बिजी छन्, बिजी छन्, दिनभर सुत्नमै बिजी छन्, बिजी छन्, सुशासनका लागि बोल्दैनन्, बेथितिका कारण खोज्दैनन्। बिजी छन्, बिजी छन्,